भविष्यको बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले यो स्यालको युज गरिँदो रहेछ। जस्तै म यस्तो गर्नेछु, त्यस्तो गर्नेछु। तर हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि स्याल भनेको आई र वीसँग, म र हामीसँग मात्र लाग्छ। तपाईँले भविष्यको बारेमा अथवा अरू हामीले चाहिँ भविष्यको बारेमा यस्तो गर्नेछु, त्यस्तो गर्नेछु, अन्तिममा नेछु भनेर आयो भने चाहिँ भविष्यको बारेमा कुरा गर्दा हामीले स्यालको युज गर्न सक्छौँ। जस्तै अब यहाँनिर म खेल जित्नेछु भनेको छ होइन, ममा त अब स्यालै लाग्यो। सो यहाँनिर हामीले स्याल लाएर चाहिँ युज गर्न सक्छौँ। कति बेला लगाउने त स्याल भन्दाखेरि तपाईँहरूले म यस्तो गर्नेछु, हामी त्यस्तो गर्नेछौँ भन्दाखेरि आई र वीमा चाहिँ भविष्यको बारेमा कुनै यस्तो भविष्यवाणी गर्दाखेरि, यस्तो कुरा गर्दाखेरि चाहिँ हामीले स्याल युज गर्छौँ। जस्तै म खेल्नेछु, हामी आउनेछौँ, हामी नाच्नेछौँ, हामी सोच्नेछौँ, म हिँड्नेछु, यस्तो किसिमका वाक्यहरूमा। सो अब म खेल जित्नेछु भन्ने एउटा वाक्य छ, यसलाई हामीले स्यालको युज गरेर बनाउनु पर्यो। सबैभन्दा सुरुमा सब्जेक्ट के हो त? म भनेको आई हो। अनि त्यस पछाडि तपाईँले स्याल राख्ने, यो modal verb shall, I shall, अनि भर्ब वान राख्ने। के छ भर्ब वान? जित्नु। जित्नुलाई के भन्छ? विन। I shall win, म जित्नेछु। I shall win, म जित्नेछु। के जित्नु हुने त तपाईँले? अब्जेक्ट खेल। खेललाई के भनिन्छ त? The game. So I shall win the game. Subject I shall, अनि भर्ब भनेको जित्ने, अनि object the game. I shall win the game, म गेम जित्नेछु। अब यो स्यालको ठाउँमा हामीले विलको पनि प्रयोग गर्न सक्छौँ। अहिले चाहिँ स्याल भन्दा पनि बेसी विलै प्रयोग हुनुहुन्छ। विल चाहिँ सबैसँग लाग्छ, I, we, you, they, he, she, it सबै सब्जेक्टसँग लाग्छ। यो स्याल चाहिँ आई र वीसँग मात्र लगाउन मिल्छ। भविष्यको बारेमा कुरा गर्नु, यस्तो गर्नेछु, त्यस्तो गर्नेछु भनेर भन्नुभयो भने। अब मेन अर्को स्यालको युज चाहिँ कस्तो अवस्थामा गरिन्छ भन्दाखेरि चाहिँ के यस्तो गरौँ त, के त्यस्तो गरौँ, अब हामी यस्तो गरौँ, अब के म त्यस्तो गरौँ भनेर कुरा गर्दाखेरि पनि स्यालको युज गरिन्छ। त्यस्तो सिचुएसनमा चाहिँ स्यालको युज धेरै गरिन्छ। के यस्तो गरौँ, के त्यस्तो गरौँ त भन्ने भनेर त्यस्तो भावहरू हुन्छ नि, त्यस्तो कुरोमा चाहिँ स्यालको युज धेरै गरिन्छ। सो यहाँ अब मैले केही वाक्यहरू लेखेका छौँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब के अब हामी जाने भनेर भन्नुभयो कसैलाई तपाईँले। अब यस्ता किसिमका वाक्य बनाउन चाहिँ तपाईँले सबैभन्दा सुरुमा स्याल राख्ने, स्ट्रक्चर हेर्नु है, स्याल अनि सब्जेक्ट राख्ने, अनि भर्ब राख्ने, अनि अब्जेक्ट राख्ने है, भर्ब वान राख्ने। अब के हामी जाने त भन्नु पर्यो। सबैभन्दा सुरुमा स्याल राख्ने, स्याल अनि सब्जेक्ट हामी भनेको छ स्याल we, स्याल we. अब भर्ब के छ त? जानुलाई के भन्छ? गो, अनि अबलाई के भन्छ? Now. Shall we go now? के अब हामी जाने त, के अब हामी जाने भन्दाखेरि चाहिँ अब हामीले यस्तो बेला चाहिँ स्यालको युज अहिले पनि मोडर्न इङ्ग्लिसमा पनि धेरै हुन्छ है। नत्र यस्तो बेलामा चाहिँ अलिक फर्मल हो, यो चाहिँ अलिक त्यति प्रयोग हुँदैन, विलले काम गरिहाल्छ यी सबै ठाउँमा। अब अर्को हेर्नुहोस्, के म झ्याल खोलौँ? तपाईँले कसैलाई के म झ्याल खोलौँ त, के म झ्याल खोलौँ भन्नु पर्यो भने तपाईँले स्यालको युज गर्न सक्नुहुन्छ। जस्तै सब्जेक्ट सुरुमा स्याल राख्ने, अनि म भनेको छ नि त, म भन्दाखेरि I shall, I shall I, अनि भर्ब के छ त? खोल्नुलाई के भन्छ? ओपन। स्याल I open. के ओपन त? स्याल I open, के म खोलौँ? म के खोलौँ त? अब्जेक्ट झ्याल, झ्याललाई के भन्छ त? The window. Shall I open the window? के म सरी, के म झ्याल खोलौँ, के म झ्याल खोलौँ त भन्दा भयो। के अब के हामी झ्याल खोलौँ भनेको थियो भने चाहिँ shall we open the door, open the door or open the window हुन्छ है। यो यस्तो बेला चाहिँ स्यालको युज अहिले पनि धेरै गरिन्छ। अनि अन्तिममा छ सुरु गरौँ त भन्नु पर्यो कसैले, सुरु गरौँ अब, ल ओके ठिक छ, अब हामी सुरु गरौँ त, सुरु गरौँ भनेर भन्नु पर्यो भने तपाईँले त्यति बेला पनि स्यालको युज धेरै गरिन्छ, त्यो सुनि पनि राख्नु भयो होला। सबैभन्दा सुरुमा स्याल गरिदिनुहोस्, स्यालको युज गरिदिनुहोस्। आफ्नो एक्लै हुनुहुन्छ भने आई राखिदिनुहोस्, दुईजना हुनुहुन्छ भने we राखिदिनुहोस्। पढाउँदाखेरि म पढाइरहेको छु तपाईँलाई क्लासमा, अब हामीले म सुरु गरौँ त अथवा हामी सुरु गरौँ त अब भनेर भन्दाखेरि we use गर्न सकियो। सुरुमा स्याल अनि we अनि स्टार्ट, भर्ब के छ त? सुरु गर्नुलाई के भन्छ? स्टार्ट। Shall we start? अब now पनि थपिदिउँ न अन्तिममा अब भनेर। Shall we start now? के अब हामी सुरु गरौँ त, अब के हामी सुरु गरौँ भन्दाखेरि चाहिँ सो यस्तो बेला चाहिँ स्यालको युज धेरै गरिन्छ। यो यस्तो गर्नेछु त्यस्तो गर्नेछु भन्दा चाहिँ स्यालको युज अहिले त्यति धेरै गरिँदैन, विलले काम गरिहाल्छ। जस्तै I will win the game होइन। अब यो कुराहरू तपाईँहरूले बुझिहाल्नुभयो। यदि तपाईँहरू जिरोबाट अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा नम्बर पनि दिएको छ। डे 1, डे 2, डे 3 का आज यो त 15 दिनको क्लास हो नि त, पहिलो दिनदेखिको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने सजिलो इङ्ग्लिस डे 1 सेवक सर भनेर सर्च गर्नुभयो भने मजाले भिडियोहरू आइहाल्छ, हेर्नु होला र केही सिक्ने कोसिस गर्नु होला। अब सुडको बारेमा हेरौँ ल। स्यालको बारेमा हामीले पढ्यौँ, सुडको बारेमा यसलाई हामीले सुड भन्ने है, सुल्ड होइन, it's not should, we have to pronounce should है, लाइक सुड, सुड भन्नुपर्छ, सुड।
सुड होइन। अब यो सुडको प्रयोग चाहिँ नेपालीमा यसको ठ्याक्कै अनुवाद गर्ने हो भने नु पर्छ, नु पर्छ भन्ने हुन्छ नेपालीमा अनुवाद गर्दाखेरि। कति बेला प्रयोग गर्ने? Whenever you are giving advice to someone, जब तपाईँ कसैलाई सल्लाह दिनुहुँदैछ, सुझाव दिनुहुँदैछ, कसैको कर्तव्य बोध गराउनुहुँदैछ, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन है भनेर कसैलाई चाहिँ भन्नु हुँदैछ, अन्तिममा चाहिँ नुपर्छ आउँछ क्या अन्तिममा। जस्तै तिमीले खानुपर्छ, तिमीले उठ्नुपर्छ, जे सल्लाह सुझाव दिएको हुनु पर्यो उसलाई, यस्तो गर्दा चाहिँ तिमीलाई राम्रो हुन्छ, तिमीले यस्तो गर्नुपर्छ भन्दाखेरि एक्जाम्पलबाट बुझिहाल्नुहुन्छ। सेन्टेन्स बनाउने तरिका यही हो। सुरुमा सब्जेक्ट कसको बारेमा कुरा हुँदैछ, सुड राख्ने, भर्ब वान राख्ने, अब्जेक्ट राख्ने। त्यही कारणले गर्दा भर्बको लिस्ट तपाईँहरूलाई चाहिन्छ भने एउटा सेवक पोखरेल भन्ने आइडीबाट यो भिडियोमा कमेन्ट गरेको छु, पिन गरिदिएको छु। त्यो भिडियो त्यो आइडीमा तपाईँहरूले फलो गरेर म्यासेज गर्नुभयो भने मात्र तपाईँहरूले फ्रीमा भर्बहरू पाउनुहुन्छ, विथ नेपाली मिनिङ सहित छन् है सबैजना, सबै भर्ब। अब यहाँ एउटा नेपाली वाक्य छ, तिमीले चाँडै सुत्नुपर्छ भनेर तपाईँले कसैलाई सल्लाह दिनुभयो, कुनै व्यक्ति ढिलो सुत्छ त तपाईँले उसलाई चाँडै सुत्नुपर्छ भनेर सल्लाह दिनु पर्यो भने you can use should at that time है। सबैभन्दा सुरुमा सब्जेक्ट, तिमीले भनेपछि यु, अनि सुड, you should, अनि भर्ब वान सुत्नुलाई के भन्छ? स्लिप। You should sleep, तिमीले सुत्नुपर्छ। You subject, should अनि भर्ब सुत्नुपर्छ। चाँडैलाई के भन्छ? Early, early. So you should sleep early, तिमीले चाँडै सुत्नुपर्छ। You should sleep, तिमीले सुत्नुपर्छ, अर्ली चाँडै। सेकेन्ड वान is रामले ताजा सागसब्जी खानुपर्छ, तरकारीहरू खानुपर्छ। ऊ त जहिले पुराना के अरे बिग्रेका मात्र खान्छ। सो रामले चाहिँ ताजा सागसब्जीहरू खानुपर्छ भनेर भन्नु पर्यो भने कसको बारेमा खोज्दैछ? राम भनेको को सब्जेक्ट हो? रामै हो। Should, Ram should, verb one खानुलाई के भन्छ? It. Ram should eat, रामले खानुपर्छ। के खानुपर्छ त? ताजा सागसब्जीलाई के भनिन्छ? फ्रेस। ताजालाई भनिन्छ फ्रेस, सागसब्जीलाई के भनिन्छ? भेजिटेबल्स, सागसब्जीहरू। So Ram should eat fresh vegetables. कसैलाई सल्लाह दिँदाखेरि सुडको युज गरिन्छ। यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर सल्लाह दिँदा पनि नेगेटिभ वाक्यमा चाहिँ सुडको पछाडि नट राखिन्छ, should not. So तिमीले चाँडै सुत्नु पर्दैन, you should not sleep early. रामले ताजा सागसब्जी खानु पर्दैन, नखाँदा राम्रो त उसले खानु पर्दैन भनेर सल्लाह दिँदाखेरि Ram should not eat fresh vegetables, यसरी युज गरिन्छ यस्तो गर्नु पर्दैन भन्दाखेरि। एन्ड लास्ट वान is हामीले हाम्रो पढाइमा ध्यान दिनुपर्छ अथवा हामीले हाम्रो पढाइमा चाहिँ फोकस गर्नुपर्छ भनेर भन्नु पर्यो भने पनि यो त आफ्नै लागि सल्लाह सुझाव राम्रो हो नि त। सो हामीले यहाँनिर सब्जेक्ट वी भइहाल्यो, अनि किनभने हामी भनेको छ नि त सब्जेक्ट, सो वी भयो, अनि सुड युज गर्ने। यो स्ट्रक्चर हेर्ने हो क्या, स्ट्रक्चर हेर्नुभयो भने सजिलो हुन्छ बनाउन। We should verb ध्यान दिनु, ध्यान दिनुलाई के भन्छ? फोकस, फोकस अन भन्छ, फोकस अन भर्ब ध्यान दिनुलाई। So we should focus on, हामीले फोकस गर्नुपर्छ। केमा फोकस गर्नुपर्छ त? अब्जेक्ट, हाम्रो पढाइमा। So we should focus on our study, on our study, on भनेको अब फोकस अन भनेको ध्यान दिनु, आवर भनेको हाम्रो पढाइमा भनेको study. So we should focus on our study, हामीले हाम्रो पढाइमा चाहिँ फोकस दिनुपर्छ अथवा ध्यान दिनुपर्छ भनेको। सो यसरी तपाईँले थाहा पाइहाल्नुभयो सुडको युज चाहिँ कसैलाई सल्लाह सुझाव दिँदाखेरि प्रयोग गरिँदो रहेछ। What should I do पनि भनिन्छ, त्यो पछि हामीले सिक्छौँ इन्टरोगेटिभ प्रश्नहरूमा। सो तपाईँले स्यालको युज भनेको कसैलाई यसो गरौँ त त्यसो गरौँ भनेर, हामीले त्यसो गरौँ त्यसो गरौँ भन्दाखेरि, यसो गरौँ त त्यसो गरौँ त भन्दाखेरि स्यालको युज। सुडको युज कति बेला त कसैलाई सल्लाह सुझाव दिँदाखेरि होइन, जस्तै आफूलाई पनि युज गर्न सकिन्छ। I should go, मैले जानुपर्छ, त्यो तपाईँले आफूलाई एक किसिमको भित्री भावबाट चाहिँ फिल गराउनु भएको, अनुभव दिनुभएको, मैले जानुपर्छ, यो जानु ठिक हुन्छ भनेर तपाईँले आफूलाई बुझाउनु भयो। I should go, I should learn English language, मैले इङ्ग्लिस भाषा सिक्नुपर्छ। You should learn English language, तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुपर्छ। You should practice English every time, तपाईँले सबै जति बेला पनि प्र्याक्टिस गर्नुपर्छ। सो हामीले स्याल र सुडको बारेमा यसरी पढ्ने रहेछौँ। तपाईँहरूले स्क्रिनसट लिनुहोस् है। अनलाइन कक्षाको लागि कमेन्ट बक्सको नम्बरमा म्यासेज गर्नुहोला। यदि तपाईँहरू कोही काठमाडौँबाट हेर्नुहुँदैछ भने यही शनिबार र आइतबार म काठमाडौँमा हुँदैछु। तपाईँहरूले वाट्सएपको नम्बर मैले कमेन्ट बक्समा दिएको छु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर हामी काठमाडौँमा केही पढाइ सम्बन्धी त्यस्तै यस्तै कुराहरू केही सिक्नको लागि कसरी सिक्ने भन्ने कुराहरूमा छलफल गर्न सक्छौँ भेटेर। सो तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। म शनिबार र आइतबार काठमाडौँमा हुनेछु। ल हजुरहरूको लागि भनेर मैले यहाँ अहिले पढेको आधारमा सजिलो सजिलो दिएको छु कि हामी यो फिल्म हेरौँ त, कि म घर जाउँ त, तिमीले धेरै पानी पिउनुपर्छ, तिमीले आफ्नो समय खेर फाल्नु हुँदैन, यसमा चाहिँ सल्लाह दिँदा सुड, सल्लाह नदि, यस्तो सल्लाह के अरे सल्लाह दिँदाखेरि तपाईँले सुडको युज गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भन्दाखेरि सुड नटको युज गर्नुहुन्छ। के हामी अर्को हप्ता भेटौँ त? सो यस्ता किसिमका वाक्यहरूलाई कसरी बनाउने भन्ने कुराहरू मैले सिकाइहालेँ। कमेन्ट बक्समा सबैले बनाउनु होला, सबैले बनाउनु होला। जतिजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ उहाँहरू सबैजनाले चाहिँ कमेन्टमा लेख्ने प्रयास गर्नुहोला। सो आज हामीले यति नै सिक्यौँ। भोलिको क्लासमा हामी यस्तै इन्ट्रेस्टिङ टपिकहरू सिक्नेछौँ। कोही स्टुडेन्टहरू हुन्छ भने उहाँलाई फलो गराएर भिडियो पनि सेयर गराइदिनु होला। सो यति भन्दै भोलिको क्लासमा पनि हामी केही महत्त्वपूर्ण कुराहरू सिक्ने बाचा गर्दै म भिडियोबाट बिदा हुन चाहन्छु। Sewak Pokharel, thank you so much everyone, thanks for watching.